चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ ईन्द्रप्रसाद ओली, मौलिक जरोकिलो पार्टी प्रदेश नम्बर 1 का अध्यक्ष रहनुभएका ईन्द्रप्रसाद ओली। आज हामी विशेष गरेर ईन्द्रप्रसाद ओलीसँग मौलिक जरोकिलो पार्टी, उहाँहरूको अभियान र समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद यहाँलाई पनि।
मैले विषयको आरम्भ यहीँबाट गरेँ। यो मौलिक जरोकिलो भन्नुभएको छ नि तपाईँहरूले आफ्नो पार्टीको नाम, यो हो चाहिँ के?
हजुर हजुर
यसको जरोकिलो चाहिँ के हो? तपाईँहरूको धर्म, हिन्दू धर्मलाई अलि बढी प्राथमिकतामा पनि राखेर कुरा गर्नुहुन्छ तपाईँहरू गर्दाखेरि, होइन?
हजुर।
अब कतिपयले चाहिँ संवैधानिक राज संस्थाको बारेमा पनि कता कता वकालत गर्छन् जरोकिलोवालाहरूले भनेर, हो चाहिँ के हो तपाईँहरू अभियान चाहिँ के हो तपाईँहरूको पार्टीको?
धन्यवाद, यहाँले बडा राम्रो र गहिरो प्रश्न सोध्नु भएकोमा यहाँलाई नमन गर्न चाहन्छु। वास्तवमा मौलिकतावाद भनेको जुन देशको व्यवस्था त्यहाँका हिन्दू, बौद्ध, किराँत, जैन, त्रिपिटक आदि ती शास्त्रीय प्रमाणहरूको आधारलाई लिएर देशमा तिनका सभ्यता, संस्कार, संस्कृतिलाई लिएर अगाडि बढ्न सकिन्छ भन्ने एउटा मौलिकतावाद भनेको एउटा शासन हो अथवा एउटा व्यवस्था हो। हाम्रो मौलिकतावाद चाहिँ हाम्रो व्यवस्था हो। अनि जरो भनेको चाहिँ के हो त भन्दा, जसरी हामीले रुखको जरो सम्झिन्छौँ होइन, अब राजनीतिक भाषामा जरो भनेको चाहिँ त्यसको सिद्धान्त दर्शन कहाँको हो भन्ने कुरालाई हामीले इङ्गित गर्न खोजेका हौँ। र त्यसले गर्दा हाम्रो जरो चाहिँ यहीँको, जुन हामीले जस्तो आज हामीले यसो कम्युनिस्टको चाहिँ जरो कहाँ हो भनौँ भनेदेखि त कार्ल मार्क्स जाँदा हामी चाहिँ जर्मन केन्द्रित हुन्छौँ, यता अर्को लेनिनको कुरा गर्दा रसियामा केन्द्रित हुन्छौँ, माओवादको कुरा गर्दा चाइना चीन केन्द्रित हुन्छौँ। अब प्रजातान्त्रिक समाजवाद भनेर यी अरू चाहिँ राप्रपाहरू अरूले चाहिँ कुरा गर्दाखेरिको कुरा अथवा चाहिँ काङ्ग्रेसको कुरा गरौँ भने जयकिशन लोही भारतमा पुग्छौँ। अब अहिले राप्रपाले उठाएको सम्वर्धनवाद र उदारवादका कुराहरू कमल थापाजी र राजेन्द्रजीको लडाइँ त थाहा छ यहाँलाई, सम्वर्धनवाद र उदारवादको कुरा हो। त्यो भयो भने हामी चाहिँ बेलायततिरको केन्द्र हुन्छ। त्यस्तै चाहिँ बहुराष्ट्र राज्य सिद्धान्तको कुरा गरिराख्नु भएको छ बाबुराम भट्टराईले, त्यो चाहिँ वेस्टफेलियाको केन्द्र भयो, उहाँ छ त्यसको जरो, बाबुरामजी यहाँ हुनुहुन्छ, जरो त्यहाँ छ। अनि अर्को सीके राउतजीले भनिराखेको धिराष्ट्रिय राज्य सिद्धान्त भूगोलका आधारमा अथवा चाहिँ जात जातिका नाममा विभिन्न उसमा चाहिँ उनीहरूले धिराष्ट्रिय राज्य सिद्धान्त जुन सीके राउतले भन्ने गरेको सिद्धान्त चाहिँ वेस्टफेलियाको दक्षिण भयो होइन। त्यसले गर्दा यी हाम्रो चाहिँ ट्याक्कै हाम्रो जरो चाहिँ हामीले 2300 वर्ष अगाडिको हामीले कौटिल्यको चाहिँ अर्थशास्त्रबाट उत्पादित हाम्रा यहाँका हिन्दू, बौद्ध, किराँत, जैनले शासक रूप कस्तो हुनुपर्छ, आचार्य पद्धति के हो भनेर जुन अहिलेसम्म हाम्रा देशका प्रतिमानहरू, राजनीतिकहरू आज 80 वर्ष जति भयो होला, 100 वर्ष, ती सबै सिद्धान्त चाहिँ विदेशी प्रतिमान भएका भए।
तपाईँहरूको चाहिँ खाँटी नेपालको
त्यसले गर्दा यहाँ काङ्ग्रेस हुने बित्तिकै हामी अराष्ट्रिय हुने होइन नि, कम्युनिस्ट हुने बित्तिकै हामी त काङ्ग्रेस भए पनि, कम्युनिस्ट भए पनि, राप्रपा भए पनि यो देश चाहिँ विश्वको देशको दाँजोमा पुगोस् भनेर हो। तर हाम्रा नेताले त पहिलेदेखि भन्थे नि, हामी कोही बेलायत जस्तो बनाउँछौँ, कोही सिङ्गापुर बनाउँछौँ, कोही चाइना जस्तो बनाउँछौँ, कोही अमेरिका बनाउँछौँ भन्थे, किनभने उनीहरूसँग प्रतिमान त्यही थियो। त्यही भन्नुभयो हामी चाहिँ नेपाललाई नेपाल जस्तो बनाउन जरो किलो भनेको के हो भन्दा जरो जहाँ हुन्छ किलो त्यसको नेतृत्व त्यही हुन्छ। एउटा फर्सीको चाहिँ लहर हो, एक ठाउँ हुन्छ त्यसको जरो, तर टाढासम्म पुगेको हुन्छ, तर पर टुपमा पानी हालेर हुँदैन, जरैमा पानी हाल्नुपर्छ। त्यो जरो उखेल्यो भने त त्यो फर्सीका गट्टा बिचका सबै चाहिँ ढल्छन्। त्यसले गर्दाखेरि जरो जहाँ हुन्छ त्यसको केन्द्र पनि त्यही हुन्छ। त्यसले गर्दा नेपाल केन्द्रित जरो भनेको उत्पत्ति उद्गम हो, किलो भनेको निर्णायक हो।
तपाईँहरूको पार्टीको नि मूलभूत सिद्धान्त चाहिँ हामी यो विषयमा चाहिँ हामी सैद्धान्तिक हिसाबले हामी यहाँ छौँ। जस्तो तपाईँहरू हिन्दू धर्मको पनि कुरा गर्नुहुन्छ नि, होइन?
हामी गर्छौँ।
तपाईँको मौलिक जरोकिलोमा त तपाईँको आशय के हो भने कौटिल्यको कुरा गर्दा तपाईँहरू कसले चाहिँ जनावादी सत्ता भन्छन्, कसले कुन सत्ता भन्छन्, तपाईँहरूको ऋषि सत्ता भन्ने अर्थ जस्तो आउँछ होइन? ऋषि मुनिहरूले ल्याएको सत्ता जस्तो थियो, त्यही खालको सत्ता चाहिँ हाम्रो हुन्छ भने तपाईँहरू भनौँ न, राप्रपाले पनि पछिल्लो समय राप्रपा नेपालले पनि केही राजनीतिक दलहरूले हिन्दू धर्मको कुरा गर्छन्, होइन?
हो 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 हो।
तपाईँहरू चाहिँ हिन्दू धर्मको कुरा भनेको उहाँहरू जस्तै हिसाबले हो कि तपाईँहरू हिन्दू धर्मकै पक्षधर, जरोकिलो पार्टी भनेको चाहिँ देश चाहिँ हिन्दू धर्मकै हिन्दू राष्ट्र नै हुनुपर्छ भन्ने कुरा हो तपाईँहरूको पनि?
हामी यसो राप्रपा भनेका वेस्टफेलिया के अरे बेलायत केन्द्रित भए, उनीहरूले यहाँ मौलिकताका कुरा बोल्नु, कुनै उसका बोल्नु चाहिँ उनीहरू उही चनाका मुला, उही चनाको चाहिँ सिन्की भने जस्तो हो। उनीहरूको ब्यानर मात्रै फरक हो। यहाँ प्रजातान्त्रिक समाजवाद भन्नु, यहाँ काङ्ग्रेस भन्नु, यहाँ कम्युनिस्ट भन्नु, सबैको सिद्धान्त राष्ट्र राज्य सिद्धान्त हो। राष्ट्र अहिले नेपालमा 152वटा 65वटा पार्टी होलान्, जम्मा नेपालमा सिद्धान्तका विचारले दुईटा पार्टी छन्, एउटा राज्य राष्ट्र सिद्धान्त, एउटा राष्ट्र राज्य सिद्धान्त। हामी राज्य राष्ट्र सिद्धान्त हो, उहाँहरू राष्ट्र राज्य सिद्धान्त हो। त्यही राष्ट्र राज्य सिद्धान्तभित्र द्विराष्ट्रीय राज्य सिद्धान्त पर्छ, बहुराष्ट्रिय राज्य सिद्धान्त पर्छ, काङ्ग्रेस, कम्युनिस्ट, एमाले, समाजवादी, पहिचानवादी भनेका जातीय कित्ताकाटका आधारमा राजनीति गर्छन्। त्यसले गर्दा हामी एकदम हिन्दू भनेर हामी सनातन धर्म हो। सनातन भन्ने बित्तिकै हामी केलाई गर्व गर्छौँ यहाँ भनेदेखि हामी एकदम हिन्दू अतिवादका कुरा गर्दैनौँ। हामी त्यसै पनि हामी सनातन धर्मका मान्छे हौँ। सनातन भनेकै पछि चाहिँ हाम्रो हिन्दू राष्ट्र अथवा हिन्दू अधिराज्य भनेर हाम्रो चिनिएको मुलुक भएर हिन्दूलाई बढी चाहिँ हामीले उ गर्छौँ। तर हामी त यहाँ त हिन्दू, बौद्ध, किराँत, जैन, सिख जो जति प्रकृति पूजक छौँ, हामीले के भनेका छौँ भन्दा हामी सनातन धर्म सापेक्ष राष्ट्र हुनुपर्छ भन्ने मान्यता हामीले राख्छौँ। किन हामी विधान संविधानमै हामी चाहिँ यहाँका हिन्दू, बौद्ध, किराँत, जैन जो यहाँका उद्गम चाहिँ भएका धर्म संस्कृतिमा हामी गौरव गर्छौँ र मौलिक हकमा चाहिँ हामी धर्मलाई चाहिँ धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष राष्ट्र हुनुमा हामी गर्व गर्छौँ, त्यो हुनुपर्छ भन्ने मान्यताका। अर्को कुरा के हो भन्दा राप्रपा भनेको हाम्रा लागि माओवादी हुनु र राप्रपा हुनु, काङ्ग्रेस हुनु, कम्युनिस्ट हुनु एउटै हो। त्यो चाहिँ कसैले दौरा सुरुवाल टोपी लाएर राष्ट्रिय झन्डा बोक्दैमा राष्ट्रियता हुने, अनि कसैले चाहिँ टीका लाएन अथवा चाहिँ उसले चाहिँ यो राष्ट्रको चाहिँ के अरे उसले चाहिँ सर्ट प्यान्ट लायो अथवा उसले पाइजामा र चाहिँ धोती लायो भन्दैमा ऊ अराष्ट्रियत्व त हुने होइन नि। तर राष्ट्रियता भनेको चाहिँ के हो त?
देशभक्ति भन्ने कुरा त मनमा हुन्छ पनि।
मौलिकता हो। मौलिकता भनेको चाहिँ के हो त भन्दा त्यसको व्यवहार, त्यसको कर्तव्यबाट आउने कुरा हो। सिद्धान्त चाहिँ उदारवाद लेख्ने, सिद्धान्त चाहिँ सम्वर्धनवाद भन्ने, अनि त्यस पछाडि त्यो होइन। हाम्रो सिद्धान्त के हो भन्दा हामी स्पष्ट छौँ, हामी राज्य राष्ट्र सिद्धान्तका अनुयायी हौँ। हामी राज्य राष्ट्र सिद्धान्त, शरीरता अर्थतन्त्र, स्थितिगत्यात्मक प्रगतिवादका मान्छे हौँ हामी। किनभने हामी यहाँ
अब मलाई ठ्याक्कै भनिदिनु कि तपाईँहरू जो सनातनी धर्मको पक्षमा हुनुहुन्छ एक, होइन?
हो
दोस्रो कुरो तपाईँहरू राज संस्थाको पक्षमा कतिपय तपाईँहरूको पनि कुरो अन्यल नहोस् भनेर मैले भनेको, तपाईँहरू राजतन्त्रको पक्षधर हो कि होइन?
हामी राजतन्त्रको पक्ष र विपक्ष भन्दा पनि एउटा पार्टीले होइन राजा यसरी यदि 2.75 करोड नेपालीले यहाँ राजा चाहिन्छ भनेर यहाँ मत गर्नुभयो भने मौलिक जरोकिलो पार्टी समर्थन गर्छ।
होइन, यो नेपालमा राजा चाहिन्छ भन्ने हो कि होइन?
किनभने यो जनतालाई सोध्ने, राजा भनेको शासक हो। यहाँ अहिले गलत के हो भन्दा जनताले हो नि त राजा शासन गर्ने। आज यत्र जनताले एउटा पार्टीले एउटा झन्डा बोकेर एउटा कुनै गुटले यहाँ राजाभन्दा राजा हुने, राजा हटाउँदा राजा हट्या पनि होइन। यो त विश्व परिस्थितिका कारणले गर्दा, नेपाल राष्ट्र अन्तर्राष्ट्रका कारणले, विविध कारणले हाम्रा देशमा राज संस्था हटाइयो। राज संस्था हटाउने प्रक्रिया गलत हो, त्यसमा हामी विमति छौँ, हामी विखुसी छौँ। किनभने राज संस्था कुनै जनतालाई सोधियो, शासक त जनतालाई सोध्ने हो नि त। जनतालाई सोधेर यो देशमा राजा राख्दा यो यो हुन्छ, राजा नराख्दा यो यो हुन्छ, के गरौँ? हामीले त हिजोको 62-63 को आन्दोलनमा अथवा 46-47 को आन्दोलनमा, एक मिनट मेरो कुरा सुन्नुहोस् कि 62-63 को आन्दोलनमा, 46 सालको आन्दोलनमा कुन दिन राजा हटाउन नारा लगाइयो, कुन दिन यहाँ जातीय किटाकाटका नारा लगाइए, कुन दिन यहाँ हिन्दू धर्म अथवा सनातन धर्मको चाहिँ विपक्षमा रहने भनेर हामीले कुरा गरियो।
भनेको हिजो
कुरा गर्ने एउटा, अनि राज संस्था हटाएकामा हामी खुसी छौँ। तर अब राज संस्था चाहियो भनेर एउटाले कोही सडकैबाट राख्छौँ, कोही यो राख्छौँ भन्दा त्यो कुरालाई पनि हामी मान्यता दिँदैनौँ। किन भन्दा ढोका बेगरको घरमा पस्न सक्दैन र देशमा चाहिँ गणतन्त्र भइसकेर दुई दुईवटा राष्ट्रपति आइसकेका छन्। हामीले कसरी चाहिँ त्यो राजा राज संस्था राख्ने भन्दा राजा भनेको शासक हो। शासकलाई हामी मौलिक जरोकिलो पार्टीले यदि हामीले त्यो चाहँदा हुने भए चाहिँ हामी के गर्छौँ भन्दा राजा राख्दा यो देशमा यो यो कुराको फाइदा हुन्छ, राजा नहुँदा यो यो कुरा फाइदा हुन्छ। हामी चाहिँ जनतालाई नै सर्वाधिकार दिने भएकोले गर्दा जनताले जन्म सङ्ग्रह गर्नुपर्छ।
भनेको जनमत सङ्ग्रह गर्ने,
किन भन्दा राजा भनेको शासक हो, शासक जन्म सङ्ग्रहबाट आउनुपर्छ। अब हिजोको जस्तो कुदेर आउने पनि होइन। अब लडाइँ गर्दा एक पहिला एउटा राज संस्था फाल्न आज 80 वर्ष लडाइँ भयो, आज चाहिँ देशमा गणतन्त्र ल्याउन 80 वर्ष भयो। यदि कसैले त्यस्ता भ्रमित कुरा गर्छ भने त्यो जनता मार्ला। हामी मौलिक जरोकिलो पार्टीले एउटा कसैलाई चाहिँ शहीद नबनाइकन यो देशलाई परिवर्तन गर्न सकिन्छ। यो देशका चाहिँ कुनै पनि कुराहरूलाई, कुनै पनि जातिहरूलाई विभेद नगरिकन वैचारिक क्रान्तिबाट अगाडि बढ्न सकिन्छ भन्ने हो। त्यसले गर्दा राज संस्थाको हामी विरोधी पनि हौँ, तर राजा हो देश बचाऊ भनेर अपत्यारिला कुराहरू जुन घरमा ढोका छैन त्यो ढोका नभएको घरमा चाहिँ म चाहिँ त्यहाँ पस्छु भनेर हामी हिम्मत पनि गर्दैनौँ। तर यदि जनताले राज संस्थालाई हामी जब चाहिँ सत्तामा अथवा हामीले त्यो कुरालाई आह्वान गर्छौँ, हामीले त भनेका पनि छौँ, हामीले यसैपल्ट पनि पृथ्वीनारायण शाहको चाहिँ तस्बिर नेपाली मुद्रा हुनुपर्छ भनेर हामीले कुरा उठाइसक्दा हाम्रा चाहिँ राजेन्द्र लिङ्गदेनजी शेरबहादुर देउवाका त्यत्रो पत्र बोकेर पुग्नु भएको छ हामीले गरेर देखेर। किन भन्दा आज भाषा त चोर्न पुगिन्छ नि त, त्यस्तै हो।
एउटा कुरो, राप्रपा नेपाल, राप्रपा पनि हिन्दू धर्मकै, हिन्दू राष्ट्रको पक्षमा सबैभन्दा बढी वकालत उहाँहरू गर्नुहुन्छ होइन।
हो,
राज संस्थाको बारेमा हिजोसम्म कमल थापाले गर्दै आउनुभएको थियो, पछिल्लो समय उहाँले राज संस्थाको एजेन्डा छोड्नुभयो, उहाँले हिन्दू राष्ट्रको एजेन्डा बोक्नु भइरहेछ। तपाईँहरू र उहाँहरूमा चाहिँ तपाईँहरू पनि कता कता राजा चाहिन्छ जनताले चाह्यो भने भन्दा ठ्याक्कै फरक चाहिँ के हो त भन्नु त?
फरक त धेरै फरक नै। उहाँहरू राष्ट्र राज्य सिद्धान्त एक त सिद्धान्त, कमल थापाजी राजेन्द्र लिङ्गदेनसँग चाहिँ यही इन्टरभ्यूमा बोलाएर सोध्नुहोस् न, र राजेन्द्र लिङ्गदेनजी र मलाई राखेर सोधौँ कि राजेन्द्र लिङ्गदेनले मेरो फिलोसोफी हो, मेरो दर्शन हो, मेरो विचार हो भन्न सक्नुहुन्छ? एउटा खालि चाहिँ म चाहिँ धर्मका महलमा किराँत लेख्छु, म हिन्दू धर्मका हिँडेको छु, त्यो एउटा एजेन्डा हो। एउटा एजेन्डाले गन्तव्यमा मान्छे पुग्न सक्दैन। त्यसले गर्दा हामी मौलिक जरोकिलो पार्टी, हामी दर्शनका आधारले सिद्धान्त र हामी व्यवस्था हो, हामी पार्टी मात्रै होइन। जस्तो राजा महेन्द्रले पञ्चायत भन्ने व्यवस्था ल्याए, त्यो पञ्चायत व्यवस्था ल्याउनु भयो र उहाँले चाहिँ मेची कोशीका चाहिँ कसरी चाहिँ उ गर्ने, सिमाना कसरी गर्ने, 75 जिल्लाको उ गर्ने होइन, 4 विकास क्षेत्र जोड्नुभयो, पछि 5 विकास भयो, उहाँसँग एउटा व्यवस्था थियो, सीमा सुरक्षा कसरी गर्ने भन्ने सबै कुरा थियो, नयाँ शिक्षा अथवा राम्रो नराम्रो सबै कुरा व्यवस्था थियो। मौलिक जरोकिलो पार्टी भनेको एउटा पार्टी विकल्पको होइन, यो मूलधारको पार्टी हो, यो दर्शन छ, यो आइडियोलोजी छ, यसको सिद्धान्त छ। त्यसले गर्दा अघि नै भने हामी राज्य राष्ट्र सिद्धान्तका हौँ, सहितता दर्शन छ, हामीसँग स्थिति गत्यात्मक प्रगतिवाद छ, हामी वैज्ञानिक सत्ययुगमा लम्किएका मान्छे हौँ।
तर तपाईँहरूसँग अहिले जनता त छैन नि त।
तर यस होइन, जनता त सुरुमा कोसँग हुन्छन्? जनता चाहिँ हिजो काङ्ग्रेसमा थिए 6 सालमा, हिजो चाहिँ तपाईँका चाहिँ एमाले 4 सालमा गठन गरेको, 6 सालमा गठन गरेको, 15 सालमा आउँदा जमाना जफत भएको होइन एमालेको। अनि अहिले त्यो झाँगिँदै झाँगिँदै गएपछि हिजो मेरा बाबु 22 सालमा चाहिँ कम्युनिस्ट नभइदिया भए अहिले चाहिँ यी चाहिँ मान्छे यहाँ चाहिँ ठुला बडा हुन पाउँथे। त्यतिखेरको झाँगिया आज नातिका पाला आउँदा त्यो व्यवस्था भयो। त्यसले गर्दा हामी त के भन्छौँ भन्दा 10 देखि 15 वर्षमा यो देशमा मूलधारको राजनीतिक पार्टी मौलिक जरोकिलो पार्टी हुन्छ। हामीसँग दर्शन छ, सिद्धान्त छ, आइडियोलोजी छ, व्यवस्था छ। हामी सत्तामा पुगेर होइन। हामीले आज हेर्नुहोस् त, म अहिले वडा सदस्य पनि होइन, म एउटा अघि भन्नुभयो म सामाजिक अभियन्ता हो, म चाहिँ लागु दुर्व्यसन सम्बन्धीको प्रमुख प्रशिक्षकको रूपमा काम गर्छु। मुक्ति भन्ने पुस्तक, दोस्रो मुक्ति, धर्म सन्देश, म राष्ट्रिय हिन्दू एकता मञ्चको केन्द्रीय अध्यक्ष। के मैले राजनीति गर्नुपर्छ र? पर्दैन नि म जस्ता सामाजिक अभियन्ताले। तर हामी जस्ता सामाजिक अभियन्ताले भोट हाल्ने ठाउँ पाएनौँ, त्यही भएर मैले 62 सालदेखि भोट हालिनँ। म निधारमा टिको लाउँछु, म चाहिँ एउटा चाहिँ बलि प्रथा गर्नु हुँदैन भनेर मन्दिरमा भन्छु, अनि म चाहिँ दशौं लाख मान्छे मार्ने हिंस्रक गतिविधि गर्ने कम्युनिस्ट र काङ्ग्रेस 2-3 बजेदेखि भट्टीमा पसेर जाँड खानेलाई अब मैले चाहिँ मेरो नेता मेरो गुरु मान्नु भनेको त्यो मलाई सबभन्दा बढी पाप लाग्छ। त्यही भएर मैले 62 सालदेखि सबैले भन्थे किन तपाईँ भोट हाल्नु हुँदैन, मैले भोट हाल्ने योग्य पात्र भेटिनँ। किन भन्दा कुपत्रलाई भोट हाल्यो, योग्य व्यक्तिलाई भोट हालेन भने त्यो पाप त मलाई पनि लाग्छ नि। आज मलाई गर्व छ, हेर्नुहोस् त, आज बलात्कार गरेका छन्, देश डुबाएका छन्, एमसीसी पास गरेका छन्, अनि आज राणो राई भएको छ।
मैले तपाईँलाई एकैछिन रोकेँ।
किनभने हो
तपाईँहरू आफै मौलिक जरोकिलो पार्टी, तपाईँहरू यो देशका ऋषिहरूको चाहिँ एउटा मार्ग निर्देशनमा हामी हिँड्नुपर्छ, अरू भनेका अरूतिर एउटा आयातित जस्ता हुन् भनेर तपाईँले भन्नुभयो।
हो
जरोकिलो पार्टीले चाहिँ यसपालि जुन संसदबाट एमसीसी अनुमोदन भयो, यसलाई चाहिँ तपाईँहरूको पार्टीले कसरी हेरेको छ?
हामीले सबभन्दा पहिला हामीले विरोध गर्यौँ। हामीसँग के थियो आधार, हामीले लिखित रूपमा बुझायौँ। हामीले प्रधानमन्त्रीसम्म हामीले चाहिँ यो नागरिकता विधेयक ऐन सम्बन्धी हामीले लेखेर पनि बुझायौँ। केही समयसम्म हाम्रै कुराको त्यहाँ उजित भयो। त्यस पछाडि हाम्रा चाहिँ लक्ष्मण चाहिँ अधिवक्ता वकिल साहब हुनुहुन्छ, हाम्रो चाहिँ पहिलाको प्रवक्ता हुनुहुन्थ्यो, उहाँले यस सम्बन्धमा मुद्दा दायर गर्नुभयो। त्यस पछाडि त्यो कुरा चाहिँ हाम्रै पक्षमा निर्णय भयो। त्यस पछाडि हामीले चाहिँ एमसीसीको बारेमा खरो गरी हामीले सबभन्दा पहिला जागरण गऱ्यौँ। त्यतिखेर कमल थापा, राजेन्द्र लिङ्गदेन जस्ता मान्छेहरू एमसीसी विकास हो भन्दै हुनुहुन्थ्यो। हामीले विकास गर्न एउटा 50 अर्ब रुपियाँमा तपाईँहरू यो काम नगर्नुहोस्, हामी एक वर्षमा कुनै ठुलो उद्योग नगरिकन 72 अर्ब रुपियाँ कमाउने तरिका सिकाउँछौँ भन्यौँ। त्यो पनि अहिले मलाई सोध्नु भने भनौँला। त्यस पछाडि हामीले त्यसको विरोध गऱ्यौँ र हामीले लगातार रूपमा हामीले माइती मण्डलामा हामीसँग जति म्यान पावर थियो त्यो गरेर हामीले सामूहिक रूपमा गऱ्यौँ। तर हामीले कसैलाई तेल हालिदिएर भाडा उठाएर मान्छे लगेनौँ र हामी हाम्रै किसिमको हाम्रो पहुँचले 200 300 400 कति थियौँ हामी काठमाडौँ भ्यालीमा, र उहाँहरूले चाहिँ त्यसको विरोध गर्नुभयो। धेरैपल्ट विरोध गऱ्यौँ, सामाजिक सञ्जालबाट विरोध गऱ्यौँ, राज्यलाई चाहिँ हामीले त्यसको चाहिँ प्रतिवाद गऱ्यौँ। अन्तिममा एमसीसी निस्किएपछि पनि हामीले चाहिँ नि ज्ञापन पत्र हामीले गऱ्यौँ। हामीसँग जे हतियार थियो त्यसको हामीले एकदम चाहिँ सदुपयोग गरेका छौँ र एमसिसीको पक्षमा हामी छैनौँ। किन भन्दा एमसिसी कसरी आएको, आज दुई चारजनाले विकासको कुरा गर्लान्, यो विकास गर्न 50 अर्ब रुपियाँ होइन 72 अर्ब रुपियाँ जोगाउन। अहिले म सामान्य चाहिँ सदस्य होइन, तर हजुरलाई म यी भन्न चाहन्छु कि आज 1000 महिला दिदीबहिनी, कुनै मेयरले भन्न सक्छ मैले 1000 जना मान्छेलाई रोजगार दिएँ भनेर? आज यो सहृदयता धूप एउटा उपज बनाएर आज हामीले 1000 महिला त झापा जिल्ला मात्रै आज हामीले रोजगारी बनायौँ। हामी 5 वर्ष सप्ताहमा पुग्नु पर्दैन, 5 वर्षमा 16,000 महिला दिदीलाई रोजगार दिने हामीले योजना बनाइसक्यौँ। हामीले 5वटा कुराहरू गऱ्यौँ भने यो देशको 72 अर्ब रुपियाँ हामी जोगाउँछौँ।
के के हो त भन्नु नि त।
अब नम्बर 1, आज हामीले अगरबत्तीको कुरा आइराखेको छ। अगरबत्ती स्वास्थ्यलाई हानिकारक छ, त्यत्रो विश्व स्वास्थ्य सङ्गठनले भनेको छ, तर आज हामी मन्दिरमा अगरबत्ती बाल्दैछौँ। मन्दिरमा अगरबत्ती बाल्नु हुन र धार्मिक सहिष्णुता सम्मेलन हामीले गरिसक्यौँ। 5 अर्ब 94 करोड रुपियाँको करिब अगरबत्ती नेपालमा भित्रिन्छ भने हामीले यो बाती हाम्रा पहाडका जडीबुटी, भैरुङपाती, तितेपाती सबैलाई र पहाडीका हातको लोकताको यो चाहिँ बेर्यौँ भने आज हामीले 16,000 महिलाले एक नम्बर प्रदेशमा मात्रै प्रति एक घण्टामा 200 वटा बनाउँदा बल्ल हाम्रो एक नम्बर प्रदेशमा त्यो बाती। यसै गरी हामीले चाहिँ सातै विकास क्षेत्रमा अथवा चाहिँ सातै प्रदेशमा हामीले यो काम गर्न सक्छौँ। अर्को हामीले चाहिँ यो प्लास्टिक मुक्त मुक्त कति वर्ष गीत गाउने, आज हामीले त्यसको झोला साँच्चै बनायौँ भने प्रत्येक घर दुरलाई हामीले चाहिँ झोलाहरूलाई दियौँ र उनीहरूलाई कमसेकम केही रकम ल्यायौँ भने हामीले करिबन करिब त्यो 1.5 अर्बभन्दा बढीमा आउने प्लास्टिक हामीले चाहिँ रोक्न सक्दा रहेछौँ। आज हामीलाई चाहिँ 3 अर्बभन्दा बढीको आज जनै चाइनाबाट आउँछ। जुन देशले जनै लाउँदैन त्यो जनै अहिले अस्तिको जनै पूर्णिमा 2 लाखका जनै त हामीले मात्रै बेच्यौँ, हामीले ट्राई गरेको। हाम्रा गाउँघरका हजुरबाहरू आज ज्येष्ठ नागरिकहरू आज घर घरमा चुप्लाएर बस्नु भएको छ, तास खेलेर बस्नु भएको छ, खोइ त उहाँहरूलाई परिचालित गर्छौँ। आज प्रत्येक ज्येष्ठ बुवाहरूलाई यो कुरा गरिदिनुहोस्, तपाईँहरूले दिनुहोस् भन्दा आज घरमा उहाँहरूले पैसा बनाउनुहुन्थ्यो। आज यो 74 वर्षसम्मकी दिदीबहिनीले बनाएको, मैले सबैभन्दा ज्येष्ठ नारी यो हिजो मात्रै हामीले विचार्ने चोकमा 72 वर्षकी आमाले बनाएका बाती हुन्। हेर्नुहोस्, आज 72 वर्षका मान्छेले कुन ठाउँमा जागिर पाउँछ? आज घरमा बसेर उहाँले चाहिँ यही विचार्ने चोक मेची नगरको 15 नम्बर वार्डमा आज कुन चाहिँ मेयरज्यूहरूले कसले चाहिँ आज उत्पादनशील चाहिँ गर्यो? आफ्ना देशका चाहिँ तपाईँका मौलिक कुराहरूको रक्षा नगर्ने अनि कोही हिन्दू राष्ट्रका भाषण गर्ने। कमल थापाजी अथवा चाहिँ राजेन्द्रजीलाई म भन्न चाहन्छु, आजसम्म 2 मुठा पराल चाहिँ गाईलाई दिनुभयो। आज निर्वाचन क्षेत्र कमल राजेन्द्रजीकै होइन, किच्चक बसबाट चाहिँ आज किन चाहिँ तपाईँको चाहिँ त्यहाँ गाई चाहिँ तपाईँको पारी जान्छ? हिजोसम्म झापाबाट जान्थ्यो, आज 3 नम्बर क्षेत्रबाट किच्चक बसबाट गाई पाएस भइरहेको छ भने त्यो किन त? आज यदि उनीहरू हिन्दू राष्ट्रका पक्षधर थिए भनेदेखि म चाहिँ कमल थापालाई चुनौती दिन चाहन्छु यही टेलिभिजनबाट। किन भन्दा कमल थापाको चाहिँ तपाईँको हेटौँडामा सबभन्दा एक नम्बर बढी एक नम्बरमा त्यहाँ चाहिँ तपाईँका इसाई धर्मावलम्बीहरू त्यहाँ बस्नुहुन्छ। आज 176 भन्दा बढी चर्च मुख्य चर्च त्यहाँ छन् भने त्यसै गरी चाहिँ तपाईँको चाहिँ आज धादिङमा 90% मान्छे चाहिँ इसाई भए, जो बुद्धिमान तामाङको उहाँहरूले जसले यो देशमा धेरै अतिवादका कुरा गर्छ ऊ त्यसको विरोध हुन्छ। किन भन्दा हिन्दू हिन्दू बोलिदियो भने ओहो मेरो धर्मको कुरा गर्यो, मेरो कुरा गर्यो भनेर नागरिकलाई भ्रमित गर्ने हुन्। तर उनीहरूले कहिल्यै पनि एउटा चाहिँ गौशाला खोल्यो, राजेन्द्र लिङ्गदेनलाई चाहिँ गाईको पीर हुने भए आज ऊ त सांसद छन्, ऊ त तल चाहिँ भेलागुडी जङ्गलमा, ऊ त तलतिर जङ्गलमा 2 बिघा जग्गा लिएर एउटा गौशाला खोल्न सक्दैन थिए। 24वटा सांसद हुँदाखेरि काना तेल हाल्ने अनि जहिले पनि म चाहिँ धर्मका मलमा किराँत लेख्छु भनेर धर्मका पाखण्ड गरेर धर्मलाई चाहिँ जसले पनि बोल्न पाउने हामी खबरदारी गर्दैछौँ, धर्मका कुरा नगर, अतिवाद नगर, तिमी काम गर भनेर हामी भन्न चाहँदैछौँ।
आम नागरिकले आफ्नो धार्मिक स्वतन्त्रता छ होइन, उसको स्वतन्त्रताको हामीले सम्मान र कदर पनि गर्छौँ।
हो हो छ हो
अब मैले तपाईँलाई प्रसङ्ग अलिकति फरकतिर ल्याएँ। तपाईँ एउटा भनौँ न आन्दोलनकै माहौलको परिवारको मान्छे होइन, एउटा प्रजातान्त्रिक आन्दोलनकै उसको र तपाईँको चाहिँ नि विगतलाई हेर्दाखेरि एउटा देशको राष्ट्र सेवकबाट तपाईँ आज राजनीतिमा आउँदै हुनुहुन्छ होइन।
हो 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 हो।
अहिले चाहिँ यो देशको समस्या जुन एउटा पर्दामा हेरौँ देशको अवस्थालाई, देशको समसामयिक राजनीतिलाई एउटा पर्दामा हेर्दा तपाईँले त्यो पर्दामा के देख्नु भइरहेछ?
मैले नम्बर 1 के देखेँ भन्दा यहाँहरूलाई थाहा छ, म काँकरभिट्टामा पनि लागोस क्षेत्रमा बसेँ, नकलबन्दा बसेँ, प्रायः हजुरहरूले देख्दा मलाई सिभिलमा देख्नुहुन्थ्यो। म राजनीतिक अनुसन्धान गर्नेमै म विशेष गरेर मेरो जागिरको दौडान बित्यो। यहाँका हाम्रा नेताजीहरू दिल्लीमा गएर त्यहाँ लम्पसार पर्दा म त्यही खुसुक्क बसिराखेका हुन्थ्यो उनीहरूका कुराहरू लिन, किनभने प्रहरीमा त्यो किसिमको हुन्छ, ब्युरोहरू हुन्छ त्यहाँ विभिन्न, त्यो मैले सुरक्षा निकायको कुरा मैले गर्न मिल्दैन, म त्यही ठाउँबाट आएको।
तपाईँहरूको आफ्नो इन्टेलिजेन्स हुन्छ।
मेरो विश्वविद्यालय भनेको नेपाल प्रहरीको घर हो, मैले ती सबै कुरा सिकेँ। मेरा सारा नेताहरू आज यहाँ वाह वाह गरेका नेता भारतमा ऊ त्यहाँ सिलगढीमा गएर 30,000 35,000 रुपियाँ लामपसार गरेर त्यसले माग्न बस्या त हामीले आँखाले देखेका छौँ। त्यस्ता 7,200 नेताहरूको त अहिले पनि पुलिस हेडक्वार्टरमा यिनीहरूका नामहरू चाहिँ छन् होइन, जसले अतिवादका कुरा गर्थे, यहाँ चाहिँ टिस्टा र काङ्गडाका कुरा गर्थे, तर हामीले जहिल्यै भन्थ्यौँ यो राष्ट्रको सबैभन्दा घातक बाबुराम भट्टराईजी हुन् भनेर हाम्रा पुलिसमा चाहिँ हाम्रो अन्वेषण हुन्थ्यो, त्यहाँ अनुसन्धान हुन्थ्यो। तर जनताले भन्थे ऊ त हो इन्जिनियर हो, उसका त गोजीमा नक्सा छ अरे, टिस्टासम्म भनौँ के को मेचीसम्म। आज चाहिँ बोले त त्यही हो। हिजो कमल थापाजीले चाहिँ गीताको किताब लेख्थे, हामीले भन्यौँ 3 अर्ब 71 करोड रुपियाँ 3 जना मन्त्रीले 9 महिनामा चाहिँ खाएका थिए, भ्रष्टाचार गरेका थिए। रिमेक नेपालको प्रतिवेदन छ, मैले मौखिक भनेको होइन, तर रिमेक नेपालले त्यो निकालिराख्दाखेरि कमल थापाले आफू बच्नका लागि पछि चाहिँ आफ्नो सत्ता जाने बित्तिकै एमालेसँग लम्बसार भएर आफू जोगिएका हुन् र पटक पटक उप प्रधानमन्त्रीमा गए। उनले चाहिँ दिनको 1 लाख रुपियाँ गृहमन्त्रीले खर्च गर्नेमा 5-5 लाख रुपियाँ गरेर त्यतिखेर शासन दबाउन उनले चाहिँ जति चाहिँ प्रेसर चाहिँ तपाईँको फुटबललाई गरौँ त्यति माथि जान्छ भनेर जनतालाई दमन गर्ने मान्छे फेरि चाहिँ गणतन्त्रमा पटक पटक प्रधानमन्त्री के अरे उप प्रधानमन्त्री समेत भए। यो देशमा जो मान्छे देखिएका छ ती सिनारी हामी कुनै पनि पत्याउँदैनौँ। होला यहाँहरूले गगन थापाजीलाई विश्व प्रकाशजी यहाँ उहाँ भन्नुहोला, जे पाते बोल्ने मान्छेलाई हामी लाइक र कमेन्ट गरेका छौँ, वाह वाह भनेका छौँ, अर्कालाई हेरेको पनि, तर होइन, उनीहरूसँग चाहिँ कुनै विचार छैन, उनीहरूसँग दर्शन छैन, उनीहरूसँग सिद्धान्त छैन। त्यसले गर्दाखेरि मौलिक जरोकिलो पार्टीले बिसौँ वर्ष लाएर हाम्रा युगद्रष्टा डाक्टर नीलमणि अधिकारीज्यूले 20 वर्ष लाउनुभयो। नेपालमा आन्दोलन त सफल भयो, तर हामी जनता किन सफल भएनौँ, देश किन सफल भएन, हाम्रा समस्या जहाँका त्यहीँ किन छन् भन्ने कुरा अनुसन्धान गरेर जब राज्य राष्ट्र सिद्धान्त चाहिँ पस्किनुभयो, हामी कैयौँ मान्छेहरू, लाखौँ मान्छेहरू भोट नहाली बसेका थियौँ, हामी तडपेका थियौँ, हाम्रो भावना यो पुस्तकको थियो
तपाईँलाई चाहिँ यो जरोकिलो पार्टीको केले छोरा चाहिँ तपाईँ यसरी लाग्नुभयो त यो पार्टी?
हो। मलाई छोड्ने कुरा दुई तिनवटा, मलाई यो देशमा वास्तविक सक्कली अनुहार को त्यो थाहा छ होइन। होला अहिले इन्द्र ओलीलाई त्यत्रो थाहा हो भन्ला त्यो आफ्नो कुरा हो। मैले 2500 भन्दा बढी आर्टिकल लेखेको चाहिँ यहाँले विभिन्न क्षेत्रमा हेर्नु भएको छ। म सामाजिक क्षेत्रमा, धार्मिक क्षेत्रमा, राजनीतिक विश्लेषकको रूपमा छु। म एउटा हो, म चाहिँ एउटा प्रजातान्त्रिक परिवारको मान्छे। मेरो बुवा शिक्षक, यहाँहरू सबैलाई थाहा छ, मेरो बुवा कम्युनिस्ट भएकै आधारले मेरो बुवाको जागिर गयो। मेरो बुवाको जागिर गएपछि मैले ओ भोलि म त जागिर नपाउन छु भनेर म हल्दीबारीमा नेवी सङ्घको विद्यार्थी भएको, यहाँहरूलाई ध्रुव सत्य सर, नरेन्द्र कार्की सर के हुनुहुन्छ, म पढेका साथीहरूले अहिले सुनिराख्नु भएको छ, म नेवी सङ्घमा रहेँ हो। तर मैले 62-63 को आन्दोलनमा गगन थापाजीहरू हुँदाखेरि हाम्रो चाहिँ कृष्णप्रसाद सिटौलाजी मैत्रीमा बस्दा म पुलिस जागिर छोडेर काठमाडौँको 10 नम्बर वडाको वडा संयोजकको भूमिका मैले निभाएको कि आन्दोलनलाई सफल पारौँ। किन भन्दा यो देशमा प्रजातन्त्र चाहिन्छ, हरेक देशभन्दा हामी पछाडि भयौँ। प्रजातन्त्रका नाममा सयौँले चाहिँ मरिसके, सयौँका काख रित्ते, सयौँका सिन्दुर रित्ते। अब अन्तिम एउटा मात्रै लडाइँ हो, अब मेरा बाबुका हजुरबाका पालादेखिको लडाइँ नातिले समाप्त पार्नुपर्छ र म पनि आन्दोलनमा लाग्यो। म डेमोक्रेट मान्छे चाहन्छु। अहिले पनि उहाँ रोमनाथ ओलीज्यू दमकको मेयरज्यू हुनुहुन्छ, बिर्तामोडको मेयरज्यू हुनुहुन्छ, धेरै त्यस्ता व्यक्तिहरू हुनुहुन्छ। जतिखेर म पुलिसमा दुई दुईवटा फुली लाउँदा 46 सालमा म बुद्धमा काम गर्दा जसलाई मैले पक्रिन्थेँ, तर कस्तो बिहे व्यवहार गर्थेँ, कस्तो कुरा म गर्थेँ, उहाँहरूले मलाई इन्द्र ओली प्रजातान्त्रिक मान्छे हो भन्नुहुन्छ, सम्मान गर्नुहुन्छ। त्यही भएर आज मलाई सबैबाट कुनै पनि पार्टीको नेताहरूबाट मलाई त्यस्तो वितृष्णा छैन र मैले पनि कसैलाई आलोचना गर्नु पर्दैन। केही कुरा सन्दर्भमा कसैको नाम लिनु बाध्यता मात्रै हो मेरो पार्टीका हिसाबले, होइन भने म सबैलाई समान दृष्टिकोण राख्ने। किनभने हामी चाहिँ मौलिक जरोकिलो पार्टी, हामी हिंस्रक गतिविधिमा राजनीतिक नगर्ने भनेर मान्छे मार्ने कसलाई आलोचना गर्ने होइन, आफ्ना विचार र दर्शनबाट अगाडि बढ्नुपर्छ भन्ने मान्छेले अरूको नाम लिनु कहिलेकाहीँ सन्दर्भमा चल्दा आवेगमा आउँदा मात्रै हो, होइन भने हाम्रो त्यो काम होइन। तर मलाई केले छोयो, मुख्य कुरा बडा राम्रो कुरो सोध्नुभयो। मैले सोचेँ म एउटा अभियान गर्छु, 9 दिनसम्म बिर्तामोडमा अनसन बसेँ, रुक्माङ्गद कटवालज्यू र म चाहिँ मेची महाकाली भनेर ताप्लेजुङदेखि गऱ्यौँ, हजुरहरूले सामाजिक सञ्जालबाट हेर्नुभयो। बिर्तामोडमा 9 दिनसम्म अनसन बस्ने यही इन्द्र ओली सारा यो देशको सनातन धर्म संस्कृति हिन्दू अधिराज्य होइन, राज संस्था पनि न जनतालाई कसैलाई सोध्यो न आन्दोलनै त्यो कहिले हामीले त्यो विषयमा उठाएका थियौँ। हामी त देशलाई समृद्ध विकास होला भनेर कोही काङ्ग्रेसको ब्यानरमा, कोही कम्युनिस्टको ब्यानरमा, कोही राप्रपाको ब्यानरमा थियौँ। विचार आफूलाई कसलाई कुन स्वाद मनपर्छ त्यसमा लाग्नु जनताको गलत हामीले देखेका थिएनौँ। तर हामीले अन्त्यमा निष्कर्ष गऱ्यौँ कि 72% मान्छेले यो देश सनातन धर्म सापेक्ष हुनुपर्छ भनेर चाहिँ भनिराख्दाखेरि यो देशले त्यसको अवमूल्याङ्कन गर्यो। 62 सालमा धर्मनिरपेक्षको 81 सम्म चाहिँ घोषणा भयो। राज संस्थालाई चाहिँ पहिला चाहिँ निमुठ्यायो, किनभने राज संस्था त अघिल्ला दिन आन्दोलन गर्दा बानेश्वरमा मै आन्दोलनको सहसंयोजक मलाई थाहा नहुने, अनि भोलिपल्ट चाहिँ संविधानमा त्यस्तो लेखिएपछि ओहो मैले बडा ठुलो गल्ती गरेछु भनेर पश्चाताप गरेर मैले जीवनभरि
अन्तिमको लडाइँ पनि तपाईँलाई
म सहसंयोजक हो त काठमाडौँ बानेश्वरको, यो त म टेलिभिजनमा बोलेको छु, कहाँ थिएँ भन्दा हुन्छ। शङ्कर चाहिँ तपाईँको वकिल, शङ्कर चाहिँ तपाईँको चाहिँ समथिङ उहाँ कोइराला अथवा थापाजी हुनुहुन्थ्यो, शङ्करजी चाहिँ उहाँ वकिल साहब हो, काठमाडौँकै सर्वोच्चमा काम गर्नुहुन्थ्यो।
शम्भु थापा, शम्भु थापा होला।
होइन शम्भु होइन, शङ्करजी मसँग, शङ्करजी चाहिँ संयोजक हुनुहुन्थ्यो, म संयोजक थिएँ। तर उहाँले चाहिँ नभ्याउँदा टोटल त्यो ह्यान्डलिङ, त्यो स्याउले जुलुसदेखि लिएर भद्रकुमारी घलेकामा सारा मान्छेहरूलाई राख्ने व्यवस्था गर्ने यही इन्द्र ओली हो। म पूजा प्रतिष्ठानहरू बस्थेँ, किनभने यो देशमा हजुरले धेरैवटा चाहिँ उ गर्नुभयो, अभियान चलाउनु भएको छ, हजुरले पनि धेरै सङ्घर्ष गर्नु थाहा छ नि। इन्द्र ओलीले गर्यो, तर मैले अन्तिममा किन मलाई छोयो भन्दा जब मैले अब भोट हाल्ने ठाउँ भेटिनँ, भोट हाल्ने ठाउँ नभेट्दा त फटाहारी मात्रै जाँदा रहेछन्। अभियानले त्यो जबसम्म हामीले चाहिँ नि सरकारमा हामी पुग्दैनौँ, सरकारलाई हस्तक्षेप गर्न सक्दैनौँ, हामी चाहिँ नि तपाईँको देशमा हाम्रा कुरा लागू नहुने भए सरकारमा हस्तक्षेप गर्न पनि जुनसुकै विचार र विदेशी प्रतिमानले हुँदो रहन्छ। किन भन्दा आज सबै काङ्ग्रेस गलत छैनन्, मेरा नजरले त्यो गलत देख्दैन। सबै चाहिँ कम्युनिस्टहरूले जो देश राष्ट्रघाती छन्, म त्यो कुरो पत्याउँदैन। कुनै कुनै मेयर, कुनै कुनै वडा अध्यक्ष यति राम्रा छन्, कुनै कुनै मन्त्री यति राम्रा छन्, राष्ट्रवादी कुरा छ, तर उनीहरूले केही पनि गर्न सक्दैन। आज हजुरको चाहिँ यो देशका चाहिँ कल कारखाना एउटा मात्रै खोल्नु भन्न काङ्ग्रेसले सक्दैन। हामीले यो उदाहरण पाएका छौँ, किनभने उनीहरू भनेका विदेशी प्रतिमानका हुन्। इन्द्र ओलीको चाहिँ तपाईँको डुप्लिकेट के अरे मेरो चाहिँ नागरिकताको फोटोकपीमा जेन शर्माज्यूले चाहिँ इन्द्र ओलीको फोटोकपी लिएर एउटा मन्दिर त दर्ता गर्नुहोला, एउटा संस्था दर्ता गर्नुहुन्छ, तर इन्द्र ओलीको फोटोकपी मैले सर्टिफिकेट बोकेँ भने मलाई चाहिँ के अरे बिहान हेर्दा मलाई एकदम चाहिँ राम्रो भएन, साइड परेन, म चन्द्र ओली लेख्छु भन्नुभयो भने त्यो चन्द्र ओली लेख्ने हजुरसँग अधिकार छैन। त्यही भएर यो देशका कुनै पनि काङ्ग्रेससँग कम्युनिस्टसँग नेपाल अनुसारको त्यसलाई पुनर्लेखन गर्ने अधिकार त्यो सिद्धान्तमा छैन। जतिसुकै मौलिकताका कुरा गरे पनि यहाँ जतिसुकै चाहिँ तिनी कृष्ण प्रसादहरूका भट्टराईहरूका चाहिँ फोटा टाँगेर काङ्ग्रेस हिँडे पनि, अब मदन भण्डारीको नाम बेचेर जतिसुकै कम्युनिस्टले भात खाए पनि यहाँ हुनेवाला छैन। विदेशी प्रतिमानका सिद्धान्त छन्, त्यसले गर्दा हामीले आफ्नै जरो, आफ्नै किलो, आफ्नै सिद्धान्त, आफ्नै दर्शन लिएर अगाडि बढ्नुपर्छ। अब कार्ल मार्क्सको फोटो टाँगेर मेरो एयरपोर्ट बन्दैन, अब चाहिँ के जति चाहिँ माओ सेतङका चाहिँ फोटो टाँगेर मेरो देश बन्दैन, अब हामीले चाहिँ चाइनाका चाहिँ माओवादका चाहिँ सिद्धान्त लिएर हाम्रो देश बन्दैन भन्ने हामीले निर्कलले गरिसकेका छौँ।
मैले नि हामी कार्यक्रमको अन्त्यतिर पनि हामी के मैले तपाईँलाई एउटा जिज्ञासा राखेँ, यस्तै भन्थे अरू पार्टीका नेताहरू पनि, भाषण गर्दा पनि यस्तै भन्थे, तपाईँकै जस्ता राष्ट्रवादका कुरा, स्वाधीनताका कुरा होइन, जनताका दुःखका पीडाका कुरा गर्थे, जनताले पत्याइदिए।
हजुर हो,
तपाईँ पनि त्यसभित्रको एकजना जनता होइन, तपाईँले पनि पत्याउनु होला, कुनै बेला काङ्ग्रेस ठिक होला, कहिले कम्युनिस्ट ठिक होला भन्नुभयो होला, यस्तै कुरा सुन्दा।
हजुर हो,
अब त्यही त, अब तपाईँहरूलाई चाहिँ हामी कसरी पत्याउने भन्नु
पत्याएँ। हामीलाई कसी लाउने कुरामा विश्वास नगर्ने, हाम्रो काम हेर्ने। के ईन्द्रप्रसाद ओलीले झापा जिल्लामा 1000 महिला दिदीलाई रोजगार दिन सक्यो त? के छुवाछुतको विषयमा अंशिया र वंशिया सिद्धान्त लेखो त? यो मौलिक जरोकिलो पार्टी सत्तामा पुग्दा परराष्ट्र नीति के छ त? अहिले नै हेर्ने हो। हाम्रो आधुनिक गुरुकुल शिक्षा भने के? अहिले नै हामीले सार्वजनिक गरेका छौँ। हामी अब मलाई भोट जिता म गृहमन्त्री हुन्छु अनि यहाँ वारिपारी गर्न दिन्छौँ भन्ने हाम्रो होइन। हाम्रो जब जुनसँग व्यवस्था छ त्यो व्यवस्था सत्तामा पुग्नु पर्दैन। हामीले अहिलेदेखि लागू गरेका छौँ नि त। जस्तो हामीले उद्यमशीलता जोड्यौँ, हामीले सञ्चार मिडिया गरेर सञ्चारलाई शुद्धिकरण कसरी गर्ने, हामीले अहिले चाहिँ हाम्रो अर्ग्यानिक कुराहरूलाई कसरी गर्ने, कृषि क्षेत्रलाई कसरी अगाडि बढाउनु भनेर हामीले विज्ञ दिलबहादुर छेत्रीद्वारा काम अगाडि सर्यौँ होइन। लागु औषध नियन्त्रणबाट कसरी युवाहरूलाई जोगाउने भनेर इन्द्र ओली स्वयं यसमा दैनिक कार्यक्रम सञ्चालन गरेका छौँ। सनातन धर्म महासङ्घबाट चाहिँ हामीले धर्ममा पनि त्यहाँ धेरै चाहिँ विकृति छन्, त्यो विकृतिलाई कसरी गर्ने, सारसरता कसरी गर्ने, जनतालाई त्यो भ्रमितबाट कसरी मुक्त गर्ने, एउटा काल सर्प भनेर कुदिया छ, अर्को चाहिँ अन्धशुल्का पनि तपाईँका हेरेर गरेका छ, गुरुजीहरूमा पनि त्यो कसरी गर्ने। अब गुरुजीहरूको विरोध गरौँ भने त त्यही सनातन धर्म सापेक्ष भन्ने मान्छेले त्यो गर्न सकिएन। अब हामीले चाहिँ अब हाम्रो युगद्रष्टा निर्मलमणि अधिकारी स्वयं साधनीकरण सिद्धान्तका ढाँचाका थ्योरी हुन्। अब आज हामीले चाहिँ अब पत्रकारहरूको विश्वास कसरी जित्ने, के सबै पत्रकारहरू नराम्रा होला नि त? सबै कतिपय पत्रकारहरू हामी जाँदा उल्टो चिया खुवाएर पनि इन्टरभ्यू लिने पत्रकार पनि छन्, तर कोही पत्रकारजीहरू त यसो 2-400 गोजीमा हाल्छ कि हाल्दैन भन्ने पनि त होला नि। हामी समग्रमा त कसैलाई दोष दिँदैनौँ, तर त्यो स्थिति छ नि। कुनै कर्मचारी साँच्चै राम्रो छ, हामीले सर केही पर्छ भन्दा पर्दैन, काम चाहिँ तपाईँ राम्रो गर्नुहोस् है, म यहीँ अनुगमनमा आउँछु भन्ने पनि छन्। म त नगरपालिकासँग काम गर्छु नि, मैले कतिपय ठाउँमा यस्ता प्रशासकीय अधिकृत भेटेँ, इन्द्रजी इष्टमित्र आफ्नो ठाउँमा छ, तपाईँले एउटा पनि दाहिने भए त्यहाँ हाजिरी, त्यहाँ दिएको अनुसार खाजा, दिएको अनुसार कार्यक्रम चलाउनु होला भन्ने पनि छन्। तर को चल्छ नि इन्द्रजी, चलाउनुहोस् न, कुरो बुझिहाल्नु भने तपाईँ त कर्मचारी हो भन्ने पनि होला नि त। त्यसले गर्दा सबै मान्छेलाई दोष दिनु हुँदैन, सबै पत्रकारलाई दिनु हुँदैन, सबै चाहिँ तपाईँका राप्रपा लागेका सबै मान्छे नराम्रा पनि भन्नु हुँदैन, काङ्ग्रेसका पनि। तर अब हामीले जनतालाई बुझाउने बेला आयो कि ताकि अब पनि विदेशी प्रतिमान भएका सिद्धान्तमा यदि नेपाली हिँड्छ भने अब पनि हिजो त ठाउँ थिएन डेरा बस्नु पर्यो, हिजो त मौलिक जरोकिलो पार्टी नै थिएन, हाम्रो देशमा सिद्धान्तै थिएन। 2300 वर्षपछि हाम्रा चाहिँ कार्ल मार्क्सले लेख्नुभयो, त्यतिखेरको परिवेश, त्यहाँको भूगोल हेरेर उहाँलाई म सम्मान गर्छु। एउटा विचार र दर्शन त दुनियाँलाई दिनुभयो नि कि कार्ल मार्क्सभन्दा म ठुलो त म भन्नेवाला छैन, तर कार्ल मार्क्सले त्यो ठाउँमा लेखेको त्यतिखेरको सिद्धान्त हुबहु नेपालमा लागू हुँदैन। माओ सेतमले त्यसलाई अलि परिमार्जित गरेर त्यो लागू हुँदैन। अब तपाईँको आजभन्दा 1947 भन्दा अगाडि जयकिशन लोहियाले त्यो उसले चाहिँ सिद्धान्त प्रतिपादन गरेर जुन भारतमा शासन व्यवस्था गरे त्यसको फोटोकपीले अहिले नेपालमा काम हुँदैन। यहाँ पहाड तेह्रथुममा फल्ने काँटी धान झापामा फल्दैन। अब 250 वर्ष अगाडिको सिद्धान्त ल्याएर नेपालमा लागू हुँदैन। नेपालको मौलिकता, नेपालको चाहिँ यहाँको स्वाधीनता, नेपालीपनमा, नेपाली माटोमा हेरेर सिद्धान्त जुन चाहिँ हाम्रो हिन्दू बौद्ध किराँत जैनको शासन पद्धति, आचार्य पद्धति, ऋषि सत्ताको कुरा हामीले जुन लिएर आएका छौँ त्यसले अनुशासित गर्छ। त्यहाँ कस्ता शासक हुनुपर्छ, भ्रष्टाचार त्यसै नियन्त्रण हुन्छ। त्यसले गर्दा हामी चाहिँ पहिला अनुसन्धान गर्छौँ, अनि त्यसपछि उद्यमशीलतामा जोड्छौँ, त्यसपछि विकासका मोडलहरू छन्, हाम्रा पद्धति छन्। आज सबैमा बहुपद्धति छ। एउटा अध्यक्षले 7वटा अध्यक्ष राखेका त राप्रपाले देख्यौँ। अहिले पनि सह अध्यक्ष, के को सह अध्यक्ष केलाई चाहियो होइन? अब यहाँ अहिले पनि के छ भन्दा हामी विशेषज्ञ नेतृत्व, सामूहिक कर्तृत्व, संस्थागत स्वामित्व हामी भन्छौँ। अहिले पनि केपी ओलीज्यू प्रधानमन्त्री हुनुभयो भने ओलीको सरकार, केपी ओलीको के अरे सरकार, अब नेपाली काङ्ग्रेस सारा मान्छेले जिताएको काङ्ग्रेसको सरकार भन्नुपर्नेमा देउवा सरकार, माधव नेपाल हुँदा माधवको सरकार, झलनाथ हुँदा झलनाथको सरकार, यो होइन। मौलिक जरोकिलो पार्टी हरेक नागरिकको हुन्छ, त्यो विश्वकी नेतृत्व मात्रै जसले गर्छ। आज इन्द्र ओली गरो, अहिले मेरो राष्ट्रिय अध्यक्ष सुशील गौतमजी हुनुहुन्छ, उहाँले नेतृत्व लिनुभएको छ। भोलि अर्को उपाध्यक्ष बलराम प्रजापति आउनु होला, उहाँले गर्नुहुन्छ। कुनै दिन इन्द्रै ओली त्यहाँ पुग्ला। तर हाम्रामा यो सरकार हामी पुग्यौँ भने पनि ओलीको सरकार, गौतमको सरकार हुँदैन, मौलिक जरोकिलो पार्टीको सरकार हुन्छ। हामीले विदेशको जस्तो रणनीति बनाउँदैनौँ, नेपाललाई नेपाल बनाउँछौँ, नेपाललाई केन्द्र बनाउँछौँ, नेपाललाई गुरुदेश बनाउन भनेर हामीले हिँडेका छौँ। हामी अरू पार्टीभन्दा अघि नै मैले भने 152वटा पार्टीको सिद्धान्त एउटा छ, 153मा दर्ता भएको 2076 साल हामी चाहिँ श्रावण 28 गते हामीले दर्ता गर्दा नेपालमा दुईटा मात्रै पार्टी भनेर राष्ट्र अन्तर्राष्ट्रिय भनेको छ। अरूको सिद्धान्त उइचनाको मुला, उइचनाको सिन्की हुन्। उनीहरू सम्पूर्ण चाहिँ तपाईँका कपुतन्त्र सिद्धान्तबाट चाहिँ उनीहरू चाहिँ समाजवाद उन्मुख हुन्। हामी मौलिक पक्षधर, मौलिकतावाद हो। हामी पार्टी मात्रै होइन, हामी विकल्प होइन, हामी मूलधारको हामी पार्टी हो भन्ने कुरा म निवेदन गर्न चाहन्छु।
अब कार्यक्रमको अन्त्यमा मैले तपाईँलाई एउटा जिज्ञासा राखेँ, तपाईँहरू आउँदै गरेको जुन स्थानीय चुनाव छ नि, निर्वाचन छ, त्यसमा तपाईँहरू सहभागी हुनुहुन्छ नि होइन?
हजुर, हामी हुन्छौँ, किनभने जनताको मतलाई कदर गर्नुपर्छ। एउटा आओस् कि दुईटा। यहाँ मैले हेर्दैछु राप्रपाले एउटा पनि आउँदैन भनेर उसले चाहिँ हामीलाई स्थानीयमा हाम्रो चुनाव चिन्ह आएन भने हामी लड्दैन भन्यो। ठिक छ, अब राज्यले दिँदैनन् भने के गर्ने? तर पनि हाम्रो काम देउसी खेल्ने काम हो, जनतालाई सुनाउने हो, हाम्रा विचार सुनाउने दर्शन। किन उनीहरूसँग विचार र दर्शन छैन? उही उहिल्यैदेखि लागेको छापमा दुई चारवटा पर्छ है भनेर हिँडेका हुन्। आज किरण वैद्यले म लिन्न भन्यो, उनीहरू चाहिँ सांसद घेर्न सक्दैनन्, फुसुक्क राज्यको सुविधा अहिले पनि लिएका छन्। त्यो होइन, जनताको मत एउटा भए पनि स्वाभिमान हो। त्यसले गर्दा मौलिक जरोकिलो पार्टीले सङ्गठन ठिक्क छ। हामी त्यस्तो चाहिँ कोही हावादारी बोल्दैनौँ कि 5जना मान्छे हुलेर 5000 मान्छे वा वा भनेर हाम्रा यस्ता हुँदैनन्। त्यसले गर्दा हामी मौलिक जरोकिलो पार्टी जहाँ जहाँ हाम्रो सङ्गठन विस्तार छ, जहाँ जहाँ हामी सक्छौँ हामी चुनावमा भाग लिन्छौँ, जनतालाई सिरोपर गर्छौँ। एउटा मात्रै मत खसे पनि कमसेकम जरोकिलो पार्टी त्यहाँ पुगेछ भन्ने हामीलाई सङ्केत हुन्छ। 5 वर्षमा हामी हरेक जनतालाई जरोकिलो सुनाउने, तर जनता प्याह हुँदैनन्। हामीलाई यहीपल्ट पनि हामीलाई भोट हाल्नेको सङ्ख्या बहुत धेरै छ। हामीले भन्न चाहिँ सक्नु पर्यो स्थानीयमा
तपाईँहरूको किलो चाहिँ पछि अरूको जस्तो हल्लिन्छ?
हल्लिँदैन, किन भन्दा यो नेपाल केन्द्रित छ नि त। हामी अर्काबाट इन्द्र ओली स्वचालित हो, इन्द्र ओली सञ्चालित होइन। समस्या के केपी ओलीज्यूलाई यो देशको माया छैन? म भन्दिनँ माया छैन भनेर। के शेरबहादुरलाई यो देशको माया छैन? उहाँहरू स्वयं भन्नुहुन्छ हामी चुक्यौँ भन्नुहुन्छ। किन भन्दा आज एमसिसीको कुरा भन्नुहोस् न, रातै पछि कसरी कुरा फेरिन्छ? हजुरले रविन्द्र मिश्रजीको उहाँ बेलायतबाट चाहिँ सञ्चालित हो भन्दा कोही पत्याउनु भएन। आज एउटा संयोजक छ, एउटा अध्यक्ष छ, एक रातमा एउटा स्ट्याटस, एउटा स्ट्याटस, भोलि अर्को हुन्छ। इन्द्र ओलीका ठाउँमा अरू 20वटा अध्यक्ष फेरिँदा पनि इन्द्र ओली अहिले यो कुर्सीमा बसेर जे बोलो त्यही हुन्छ। किनभने हाम्रो त विचार छ, दर्शन छ, सिद्धान्त छ। यहाँ व्यक्ति इन्द्र ओली बोल्ने होइन, यो विचार बोल्ने हो, यो दर्शन बोल्ने हो। यसका अनुसार ढाँचामा राज्य व्यवस्था हुन्छ। त्यसले गर्दा यहाँ व्यक्ति गौण हो, शासन व्यवस्था र हाम्रो सिद्धान्त चाहिँ प्रमुख हो। त्यसले गर्दा त त्यो एउटा अभियन्ता हो।
अब हामी कार्यक्रमको अन्त्यमा आयौँ। मैले तपाईँलाई अन्तिम एउटा जिज्ञासा गरेँ, 62 सालदेखि तपाईँले मतदान गर्नु भएन, अर्थात् भोट हाल्नु भएन, होइन?
हालेन हो, अब हाल्छु म मौलिक जरोकिलो पार्टीलाई हाल्छु।
अब हाल्नुहुन्छ नि?
किन भन्दा मैले एउटा कुरो बुझेको छु, कन्यादान र मतदान दुईटा कुरा नसोची गर्नु हुँदैन। यदि कन्यादान गर्दाखेरि राम्रा ज्वाइँ राम्रा कुटुम्ब पाएन भने त्यो छोरीले जति दुःख पाएर आँसु झार्छ त्यति नै त्यो कन्यादान गर्ने मान्छेलाई बाहिर तुलसा मठमा पनि पछि तपाईँको चाहिँ शास्त्र पढेर उसलाई चाहिँ तपाईँको सास जाने बनाउनुपर्छ है। त्यसले गर्दा त्योभन्दा ठुलो पाप केही होइन। त्यसले गर्दा कुल चिन्नु भनेको त्यही हो। अर्को मतदान, हजुर चाहिँ कमसेकम उसलाई अधिकार दिने, देश बेच्ने अधिकार, एमसिसी पास गर्ने अधिकार, धर्मनिरपेक्ष अधिकार दिने, अनि चाहिँ एउटा चाहिँ बोको सोको केही त्यहाँ मन्दिरमा लगेर पूजा गर्यो भने बलि प्रथा अन्त भन्ने दशकौँ लाख मान्छे मार्नलाई चाहिँ त्यसैको पछाडि गरेर हिँड्ने, म हिंस्रक गर्दिनँ, म नेपाली पाउन भन्ने, अनि विदेशको पछाडि हिँड्ने। हामीले विदेशका कुरा पनि राम्रा कुरा लिनुपर्छ, तर ती प्रतिमानका रूपमा, हामीसँग नभएका कुरामा होइन। यो देशमा नबन्ने छ भने के लुगै नलाउने, कुकरमा भातै नपकाउने, मोटरसाइकलै नचढ्ने होइन। यो देशलाई पहिलो गुरु देशको रूपमा मान्ने, केन्द्रमा मान्ने, अनि उपमाको रूपमा लिने हो। उपमाको रूपमा मात्रै विदेशका कुरा राम्रा कुरा लिने हो। त्यसले गर्दा पहिला हाम्रो मौलिकतावादबाट अगाडि बढ्नुपर्छ। हामी मौलिकतावादको सिद्धान्तमा अडिग छौँ।
हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद।